Subscribe and press the bell icon to never miss any update.
यहाँ अस्पतालमा नमस्कार मात्र गरौँ भन्नु त तै पनि नमस्कार मात्र। चाहिँ यो सामान्य नै भएर हुन्छ र यो एकदम सफलतापूर्वक उहाँहरू आउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र साँच्चै नै सफल हुन्छ भन्ने विश्वास छ। त म सधैँ निभाइ नै रहन्छु उहाँसँग, तर यतिखेर भनेको ती सबै कुराभन्दा माथि उठ्नुपर्ने अवस्था हो, एउटा मानिसको स्वास्थ्यसँग सम्बन्धित यो विषय भएको हुनाले।
दाइमाथि
उहाँको अब सुरुवात भएको छ, अपरेसनको सुरुवात भएको छ, अब 2-4 घन्टा लाग्ने सम्भावना छ, तर उहाँको मनोबल एकदमै उच्च छ भनेर भन्नुभयो। म जाँदा त उहाँ भित्र अपरेसन थिएटरभित्र गइसक्नु भएको थियो र एकदमै हामी आशा गर्दछौँ जुन मनोबल प्रधानमन्त्रीज्यूको छ हामीलाई सबैलाई थाहा भएकै कुरा हो। सब अहिले हामी सबैजनाले अब एकदम सफलतापूर्वक सम्पन्न होस् भनेर कामना गरौँ, प्रार्थना गरौँ। जहाँसम्म लाग्छ त्यस्तो कुनै डाक्टरहरूसँग कुरा गर्दाखेरि पनि हिजो कार्यक्रममा मैले कुराकानी गरेको थिएँ, यो एकदमै ठुलो कम्प्लिकेटेड केस हुँदै होइन, यति धेरै मान्छेले चाहिँ लाभ लिइसकेका छन्, त्यस कारणले त्यसमाथि पनि उच्च मनोबल हुनुभएका हाम्रो प्रधानमन्त्री भएको हुनाले एकदमै सफल हुन्छ भन्ने कुरामा पुरै विश्वास छ। जुन डाक्टर
प्रायः विदेशमा गर्नुभएको उहाँले पहिला, अहिले नेपालमा गर्दा मान्छेलाई चासो छ नि, हजुरले के के बुझ्नु भएको छ यो कुरा चाहिँ?
होइन, यहाँ भएका डाक्टरहरू एकदमै क्षमतावान डाक्टरहरू हुनुहुन्छ। कुनै समयमा त्यो प्रविधि पनि अलिकति गाह्रो थियो होला, त्यो जनशक्ति पनि नेपालको लागि गाह्रो थियो होला, तर आजको दिनमा यहीँ पनि दुईवटा दोस्रो पटक ट्रान्सप्लान्ट पनि 10वटा त सक्सेसफुल स्टोरी यहीँ नै छ, यही अस्पतालले नै गरिसकेको छ, यहीँको टिमहरूले गरिसकेको छ। अन्य अब प्राइभेट अस्पतालहरूमा पनि छन्। एकदम नेपाली डाक्टरहरूको चिकित्सकहरूको जुन क्षमता छ त्यसमा त अलिकति पनि शङ्का गर्नुपर्ने ठाउँै छैन। त्यस अर्थमा यो कुनै ठुलो अपरेसन आफैमा मेजर हो, तर त्यस्तो ठुलो होइन भन्ने मैले बुझेँ। अब म आफै पनि मेडिकल पर्सन नभएको हुनाले त्यसको मेडिकल टर्म्समा त्यसलाई मैले व्याख्या गर्न त नसकुला। एज अ लेमन सामान्य जिज्ञासा राख्दाखेरि चाहिँ यो सामान्य नै भएर हुन्छ र यो एकदम सफलतापूर्वक उहाँहरू आउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र साँच्चै नै सफल हुन्छ भन्ने विश्वास छ।
सिधा कुरा प्रधानमन्त्रीसँगबाट जोडिएको अलिकति रिलेटिभ व्यक्ति हुनुहुन्छ र मनमा कस्तो लागेको छ र यस्ता कुरा यस्तो कन्सिक्वेन्सेस के के बुझ्नु भएको छ, के के भन्नु?
मैले साँच्चै नै उहाँप्रति मेरो उच्च सम्मान सधैँ रहिरहन्छ। मेरो एउटा अवधारणा सिधा कुरा प्रधानमन्त्रीसँग गर्दाखेरि उहाँले जसरी चाहिँ सपोर्ट गर्नुभएको थियो, त्यसलाई मनन गर्नुभएको थियो, त्यस एउटा कालखण्डमा केही महिनाका लागि भए पनि कुनै एउटा कामका लागि हामीले सहकार्य गरेका थियौँ। त्यसमा विचारहरूको आदान प्रदान हुँदाखेरि जुन एउटा आत्मीयता थियो, त्यो आत्मीयताले गर्दा म उहाँसँग एकदमै नजिक छु। एउटा बेग्लै किसिमको सबै कुराभन्दा माथि एउटा सम्बन्ध छ उहाँसँग। सबै कुराहरूमा अब एउटा सञ्चारकर्मीका हिसाबले हाम्रो भूमिका भनेको स्थायी प्रतिपक्ष हो। टेलिभिजनमा सबैभन्दा बढी प्रधानमन्त्रीकै विषयमा मैले बोल्नु परेको हुन्छ। त्यो मेरो एउटा आफ्नो एउटा प्रतिपक्षको भूमिका भन्छ नि सञ्चारकर्मी, एउटा सञ्चारकर्मीको धर्म त म सधैँ निभाइ नै रहन्छु उहाँसँग। तर यतिखेर भनेको ती सबै कुराभन्दा माथि उठ्नुपर्ने अवस्था हो, एउटा मानिसको स्वास्थ्यसँग सम्बन्धित यो विषय भएको हुनाले म ती सबै चिजभन्दा माथि छु, माथि रहन चाहन्छु र हामी दुवैजना उहाँको परिवारलाई हाम्रो परिवारको तर्फबाट म आफ्नो श्रीमती सहित उहाँको परिवारलाई यो अवस्थामा सुस्वास्थ्यको शुभकामना अभिव्यक्त गरौँ र उहाँको स्वास्थ्य स्थिति बुझौँ भनेर आएको हो र हामी चाँडै नै हामीलाई सुख समाचार आउँछ।
भन्ने कुरामा म चाहिँ विश्वस्त छु। हामी दुवैजना ढुक्क छौँ।
नजिकबाट चिन्नु भएको छ, कस्तो किसिमको प्रधानमन्त्री वास्तवमा उहाँ जस्तो लाग्छ हजुरको विचारमा नेपालमा?
अब व्यक्तिका कुरा गरौँ, प्रधानमन्त्रीको रूपमा भन्दा त सबैको आफ्नै बुझाइ होला, त्यो पेसागत कुराहरू हुन्छ। म यतिखेर पेसागत हिसाबले यहाँ प्रस्तुत भएको पनि छैन। व्यक्तिका हिसाबले उहाँ एकदमै अत्यन्त इच्छा शक्ति भएको मान्छे हो। यो अहिलेको पुस्तामा गर्न चाहने, गर्न सक्ने दृढ इच्छा शक्ति भएको एउटा एकदमै धेरै एनर्जी भएको व्यक्तिका रूपमा उहाँलाई मैले पाएको छु। उहाँसँग धेरै इच्छा शक्ति धेरै छ, तर सोचेअनुरूप कतिपय कुराहरू रिजल्ट नपाउँदाखेरि हामीले सञ्चार माध्यममा उहाँलाई यसो गरे हुन्थ्यो, उसो गरे हुन्थ्यो भनेर भनिरहने त्यो क्रम त चलि नै रहन्छ, त्यो चलिरहन्छ। तर एउटा मान्छेको रूपमा मैले भेटेको चाहिँ उहाँ एउटा अत्यन्त असल मानिस हुनुहुन्छ। त्यो असल मानिसको नाताले as a very good human being मेरो सदैव उहाँप्रति उच्च सम्मान छ, रहिरहनेछ। हस्, धन्यवाद यहाँहरूलाई। हस् हस् हस्, धन्यवाद। हस्, धन्यवाद। हस्, नमस्कार नमस्कार। त्यही अस्पतालमा नमस्कार मात्र गरौँ भन्थ्यो भनेर तै पनि नमस्कार मात्र।
नमस्कार रवि, thank you है।
हस् हस्, एकदम हाम्रो सधैँ
पुगेर आउनुभयो।
हजुर, हस्, लागौँ।
ल ल हस् हस्।
नमस्कार।
रवि दाइ बाई। ल बाई बाई।
हस्।
हाम्रो ऊ क्षितिज, सुभाष क्षितिज बनाएको यो
एउटा हान्नु भयो नि तपाईँको, एउटा खिच्छु ल।
पछि उता
ओहो, बिपिन दाईसहित भयो त।
सुस्वस्थ भइसकेपछि बालुवाटारमा
सुभाषको राम्रो छ।
अन्त एउटा बिपिन दाईसहित भयो त।
खै त बिचमा आउँदैन ल बोल्नु।
एउटा हामीलाई पनि फोटो हाल्नु हुन्थ्यो एउटा।
गरेको पेन्ट रहेछ, यसलाई फोटो। आज प्रत्यारोपणको काम हुन गइरहेको छ। यस अवसरमा सबै देश विदेशमा रहनुभएका विभिन्न मुलुकका सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरूले शुभकामना सन्देशहरू दिइरहनु भएको छ। नेपाली जनताको अपार शुभेच्छा र सफल शल्यक्रियाको लागि शुभकामनाहरू आइरहेका छन् र अहिले बिहान 10 बजेबाट उहाँको शल्यक्रिया सुरु भएको छ र डाक्टरहरूले सामान्यतया 5 देखि 6 घन्टा लाग्छ भनेर भनिरहनु भएको छ। यस अवसरमा हामी उहाँको छिटोभन्दा छिटो सफल शल्यक्रियाको कामना गरेर त्यो अपेक्षाका साथ हामी पर्खाइमा रहेका छौँ। मलाई लाग्छ सिङ्गो मुलुकको ध्यान अहिले त्यसतर्फ रहेको छ। तपाईँ मिडियाका साथीहरू पनि त्यही विषयलाई सङ्कलन गर्नका लागि, यस सम्बन्धी सूचनाहरू सम्प्रेषण गर्नका लागि यहाँ उपस्थित हुनुभएको छ। यस अवसरमा हामी सबैले एउटै कुरा के हो भने उहाँको यो सफल प्रत्यारोपण होस्। यसले दुई तिनवटा सन्देश दिनेछ। पहिलो, नेपालमै हामी यस किसिमका जटिल भनेका सर्जरीहरू अथवा अपरेसनहरू गर्न सक्ने त्यो तहको हामीसित दक्ष म्यान पावर, त्यो तहको हामीसित अत्यन्त अत्याधुनिक इक्विपमेन्ट र त्यो तहको विश्वास, प्रधानमन्त्री स्वयंले विश्वास गरिसकेपछि अरूले पनि त्यस किसिमको काम गर्न सक्ने ठाउँमा हामी पुगेछौँ भन्ने एउटा राष्ट्रिय रूपमै मलाई लाग्छ यसले एउटा नयाँ सन्देश दिएको छ। सँगसँगै त्यो प्रोफेसनमा लाग्नुभएका डाक्टर साथीहरू जसले आफ्नो यो प्रोफेसनमा आफूलाई अन्तर्राष्ट्रिय रूपमै हामी प्रतिस्पर्धी छौँ, तर कतिपय बेलामा नेताहरू अलिकति नाम चलेका सार्वजनिक उसमा स्थापित व्यक्तित्वहरू उपचारको यहाँ विश्वास नलिएर बाहिर गइदिँदाखेरि यसका बारेमा विभिन्न टीका टिप्पणीहरू हुने गरेका थिए। ती सबैको जवाफ प्रधानमन्त्रीज्यूको यहाँ सफल शल्यक्रियाबाट हुनेछ र त्यसले सिङ्गो नेपालको मतलब चाहिँ यो मेडिकल साइन्सतिरको विश्वास अथवा त्यो प्रोफेसनमा लाग्नुभएका साथीहरूको विश्वासमा थप मजबुत बनाउनेछ र भोलिका दिनहरूमा हामी हाम्रै खुट्टामा उभिएर अगाडि जान सक्नका लागि यो पनि एउटा सकारात्मक यसले योगदान दिनेछ भन्ने हामीलाई लागेको छ र प्रधानमन्त्रीज्यूको निष्कर्ष पनि त्यसैमा आधारित रहेको छ र हामी सबै कामना गरौँ, हामी सबैले विश्वास गरौँ। प्रधानमन्त्रीज्यूको जुन उच्च मनोबल छ, उच्च आत्मविश्वास छ, त्यही उच्च आत्मविश्वास र मनोबलका साथ हामी पनि उहाँको त्यो छिटोभन्दा छिटो सम्पन्न होस् भन्ने कामना गरिरहेको छौँ। धन्यवाद।
दाइ अलिकति।
तपाईँहरू मिडियाका साथीहरूले कहिले कहिले पछ्याउने भन्ने बारेमा अलिकति बताउँछु, जुन जानकारी तपाईँहरूलाई सजिलो हुन्छ। हामी 4 बजे बेलुका प्रधानमन्त्रीज्यूको स्वास्थ्य उपचारका सन्दर्भमा, स्वास्थ्य स्थितिमा भएको प्रगतिका सन्दर्भमा र आज चाहिँ ट्रान्सप्लान्टको प्रत्यारोपणको चाहिँ 4 बजे सकिन्छ भन्ने हाम्रो विश्वास छ। चिकित्सकहरूले यही भन्नुभएको छ। 4 बजे अस्पतालका तर्फबाट औपचारिक रूपमा स्वास्थ्य बुलेटिन निस्कन्छ, विज्ञप्ति निस्कन्छ, त्यो तपाईँहरूले पछ्याउनु होला। उहाँलाई 10 बजे अपरेसन थिएटरमा प्रवेश गराइएको छ। अपरेसन थिएटरमा प्रवेश गराइसकेपछि अघि डाक्टर साहबले पनि भन्नुभयो, झन्डै 5 घन्टा बढीमा, 4 घन्टा घटीमा यो समय चाहिँ अपरेसनमा लाग्छ। डाक्टरहरूको टिमले, विशेषज्ञहरूको टिमले यो अपरेसन गर्छ, शल्यक्रिया गर्छ। मृगौला दिने र प्रत्यारोपण गरिने यो सबै कुराको तारतम्य, आवश्यक औषधि, अरू सबै कुराको परीक्षणहरूको काम भएको छ। त्यसकै निम्ति प्रधानमन्त्रीज्यू 2 दिन अगाडि अस्पताल भर्ना हुनुभएको हो। उहाँको अस्ति साँझदेखि हिजो दिनभरि र बिहानसम्म पनि कैयौँ परीक्षणहरू भएका छन् र ती सबै परीक्षणहरूले प्रत्यारोपण सोचिए जस्तै निर्धारित हिसाबले नै अगाडि बढ्ने निष्कर्षका साथ प्रत्यारोपणको काम अगाडि बढाइएको छ। अब बाँकी 4-5 घन्टाको अवधि तपाईँहरूले पनि पर्खनुहोस्। शुभेच्छुकहरू बाहिर अब किडनीका बिरामीहरू अरूले पनि शुभेच्छा जाहेर गर्नुभएको छ। देशभरिबाट उहाँको स्वास्थ्य लाभको, सफल प्रत्यारोपणको शुभकामना दिनुभएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना, उहाँको सफल प्रत्यारोपण र स्वास्थ्य लाभको शुभकामना सहित सन्देश पठाउनु भएको छ। भारतीय राजदूत, कार्यवाहक राजदूतले पहिले र पछि कार्यवाहक पछि राजदूत स्वयंले प्रधानमन्त्रीज्यूलाई भेटेर त्यो चाहिँ सन्देश हस्तान्तरण गर्नुभएको छ र प्रधानमन्त्रीज्यूले भारतीय समकक्षीलाई धन्यवाद पनि पठाइसक्नु भएको छ। उहाँ अपरेसन थिएटरमा जानुभन्दा अगाडि उहाँलाई भुटानका प्रधानमन्त्रीले, पाकिस्तान का चाहिँ राजदूतले, जापानका प्रधानमन्त्रीले पनि चाहिँ सफल प्रत्यारोपणका निम्ति शुभकामना सन्देश, स्वास्थ्य लाभको कामना गरेर पठाउनु भएको छ। देश बाहिर पनि र देशभित्र पनि प्रधानमन्त्रीज्यूको यो प्रत्यारोपणप्रति निकै चाहिँ चासो, संवेदनशीलता र शुभेच्छा रहेको छ। अहिले हामी सबै आम नेपालीका तर्फबाट उहाँलाई शुभकामना व्यक्त गरौँ। उहाँको प्रत्यारोपण सफल हुनेछ। उहाँले आफै घोषणा गरिसक्नु भएको छ, म प्रत्यारोपण र केही आरामपछि अझ ऊर्जाका साथ तपाईँहरूले निर्वाचन मार्फत सुम्पिएको जनादेश बमोजिम राष्ट्रको नेतृत्व गर्न, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्ने गरी काम गर्न म फर्कनेछु भन्नुभएको छ। त्यसो भएको हुनाले तपाईँहरू 4 बजे पछ्याउने गरी म आग्रह गर्न चाहन्छु। धन्यवाद।
चाहनुहुन्छ प्रधानमन्त्रीलाई?
हामी जस्तो हजारौँ विद्यार्थीहरूको चाहिँ एउटै आवाज छ यति बेला चाहिँ प्रधानमन्त्रीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न हामी यहाँ आइपुगेका छौँ। प्रधानमन्त्रीज्यू चाँडै ठिक भएर पुनः राज्य सञ्चालनमा हामीले चाहिँ उही ऊर्जाका साथ हेर्न चाहन्छौँ सम्पूर्ण विद्यार्थीको तर्फबाट।
प्रधानमन्त्री नेपालमै मृगौला प्रत्यारोपण गर्नु भएको छ होइन? ठुला मान्छेहरू, ठुलो उच्च ओहदाका मान्छेहरू चाहिँ उपचारका लागि विदेश गइनुहुन्छ, विदेशमा राम्रो स्वास्थ्य उपचार छैन भन्छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ प्रधान?
यसलाई अहिले चाहिँ हाम्रो राज्यमै चाहिँ उहाँले यहीँ मृगौला प्रत्यारोपण गर्नुको एउटा कारण चाहिँ अब हाम्रो नेपालमा पनि स्वास्थ्यको लागि डाउट गर्ने ठाउँ छैन, हामी विश्वास गर्न सक्छौँ। जो कोहीले पनि अब विदेशै पुग्नुपर्छ भन्ने छैन, हामीलाई नेपालका चाहिँ चिकित्सकहरूमा विश्वास छ। चाहिँ प्रधानमन्त्री चाहिँ चाँडै ठिक भएर पुनः फर्किनुहुन्छ भन्ने कुरा।
जुनसुकै व्यक्ति, चाहे आम नागरिक हो, चाहे प्रधानमन्त्री हुन्, चाहे राष्ट्रपति हुन्, चाहे जुनसुकै नेता भए पनि स्वदेशमा जसले उपचार गर्छ राजस्व कोषबाट पाउनुपर्छ। विदेशमा गएर जसले उपचार गर्छ भने राजस्व कोषबाट गर्न पाइन्न भनेर हामीले उहाँलाई मान्ने माग राखेका थियौँ। तर आज हाम्रो श्री मृगौला पीडित सरोकार समाजको मागलाई उहाँले ध्यानमा राख्दै स्वदेशमै नै उपचार गर्नुभयो र उहाँलाई धेरै धेरै कोटी कोटी प्रणाम छ। र नेपालभरमा अहिले मेरो तथ्याङ्कमा 5137जना मृगौला डायलिसिस पीडित हुनुहुन्छ। पेरिटोनियल डायलिसिस र हेमोडायलिसिस र तपाईँको हेपाटाइटिस डायलिसिसमा त्यति 5000 जना हुनुहुन्छ डायलिसिस गर्ने। उहाँ डायलिसिस गर्नेहरूलाई पनि प्रत्यारोपण गर्नेको सेवा सुविधा उहाँले चाहिँ सरकारको, उहाँको दुई तिहाईको सरकार छ, उहाँले चाहिँ यो खुकुलो बनाइदिनु पर्यो, कानुन चाहिँ खुकुलो बनाइदिनु पर्यो। स्व इच्छाले मृगौला दान दिन पाऊँ भन्ने हामीहरूको माग छ। उहाँको कार्यकाल चाहिँ 5 सालको कार्यकाल पुरा होस्, उहाँ चाहिँ दीर्घायु हुन्, उहाँ चाहिँ फेरि चाहिँ पनि हामी जस्तै सक्षम भएर चाहिँ दोस्रो पटक प्रधानमन्त्री हुनुभएको, तेस्रो पटक प्रधानमन्त्रीको रूपमा आउँदै हुनुहुन्छ। हजुरहरूले सबै जनताले पनि उहाँलाई चाहिँ समर्थन गर्नु पर्यो, हामीले पनि समर्थन गर्नु पर्यो।
हस् हस्, धन्यवाद।
यसै सिलसिलामा हामीले आज चाहिँ गणेश पूजा, यो सत्यनारायणको पूजा राखेका छौँ। यही भक्तपुरको, भक्तपुर होइन, यो टिचिङ अस्पतालको मन्दिरमा चाहिँ सत्यनारायणको पूजा राखिएको छ। उहाँलाई चाहिँ दीर्घायुको कामना गरेको छु।
शुभकामना, हस् हस् हस्।
प्रविधिहरू नेपालले पनि प्रयोग गर्न सक्ने अवस्थामा छ र जुन यो अस्पतालमा उहाँले अपरेसन गरिरहनु भएको छ, उहाँहरूको डक्टरहरूको टिमसँग कुरा गर्दा अब आजको परिवेशमा ओपन हार्ट सर्जरी, मृगौला ट्रान्सप्लान्ट जस्ता गम्भीर भनेर ठानिएका अपरेसनहरू विगतमा त्यो निकै गम्भीर थिए र नेपालमा असम्भव पनि थिए 10-12 वर्ष अगाडि। त्यो चाहिँ आज धेरै गम्भीर जस्तो देखिँदैन, किनभने आधुनिक चिकित्सा पद्धति र यसका उपकरणहरू सबै उपयोग गर्न सक्ने हैसियत आज नेपालसँग भएको र उहाँको जुन उच्च मनोबल छ, उहाँको चाहिँ उच्च इच्छा शक्ति जुन छ, त्यो चाहिँ नि यो उपचारको प्रक्रियाको लागि चाहिँ सबभन्दा ठुलो चाहिँ डक्टरहरूमा देखिएको उत्साह हो। यस मानेमा उहाँ आफैले के भन्नुभएको छ भने नेपाली जनताका मूर्छित सपनाहरूलाई मैले बिउजाएको छु र त्यो सपनाहरूलाई अधुरो पारेर म विलाप हुन्न, त्यसो भएको हुनाले म चाहिँ 6 दिन 7 दिनभित्र आएर पुनः आफ्नो काम गर्छु भनेर उहाँले जुन एउटा प्रतिबद्धता जनाएर अस्पतालमा चाहिँ उहाँ भर्ना हुनुभएको छ। हामी विश्वास गर्छौँ 5 देखि 7 दिनभित्र उहाँ चाहिँ पूर्ण रूपमा ठिक भएर नियमित आफ्नो काम गर्नको लागि प्रधानमन्त्रीको हैसियतले नियमित जनताको काम गर्नको निमित्त उहाँ चाहिँ नि आउनुहुनेछ। त्यो चाहिँ उहाँको एउटा उच्च आकाङ्क्षा र चिकित्सकहरूको चाहिँ नि मेहनतले त्यो ठाउँ त्यो सम्भव हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
हुन्छ, धन्यवाद।
हस् हस्, धन्यवाद।
केपी शर्मा ओली हुनुहुन्छ र उहाँको फेरि पनि दोस्रो पटकको प्रधानमन्त्री बन्ने अवसर मिलोस् र यो पटकको कार्य पनि जनताले सोचे जस्तो रोजे जस्तो प्रधानमन्त्री बनेर देखाउनुहुन्छ। यही आशाको साथ हामी पनि हाम्रो प्रधानमन्त्रीज्यूको जुन शुभकामना बोकेर सबै हामी यो जुन कार्यकर्ता नेपाली जनता उभिरहेका छौँ, सबैको इच्छा पुरा रहोस्, सबैको साहस आँट साथ हामी सोचिरहेछौँ। हाम्रो प्रधानमन्त्री साहसिलो हुनुहुन्छ र जसरी जानुभएको छ त्यसरी आउन सक्नुहुन्छ, आउनुहुन्छ, सबैलाई त्यही किसिमको कार्य गर्नुहुन्छ र इच्छा पुरा गर्नुहुन्छ। नेपाली जनताको यो हाम्रो पुरा विश्वास छ र पुरा हुन्छ, भगवान्सँग यो प्रार्थना गर्छौँ।
एउटा कुरा चाहिँ यो यसपालि देशभित्र शल्यक्रिया भयो, यसले चिकित्सकहरू डाक्टरहरूको पनि मनोबल बढ्यो भन्छ।
हजुर
यो सर्वसाधारणमा चाहिँ अब चाहिँ आफ्नै देशमा पनि चाहिँ यस्तो खालको उपचार गर्न सकिन्छ भन्ने जुन विचार, त्यो विश्वास विकास भएको विकास हुन्छ जस्तो लाग्छ अबको दिनमा, अथवा कस्तो होला?
हजुर, म पनि विश्वास गर्दैन थिएँ, म थाइल्यान्डमा गएर उपचार गरेर आएको हो र अहिले मलाई कस्तो विश्वास लाग्यो भने हामी जुन ठाउँमा जान्छौँ डाक्टरले पढ्ने विषयवस्तु त एउटै हो, उपचार एउटै हो। हामी नेपाली डक्टरलाई सामान्य र बाहिरी डक्टरलाई विशेष ठुलो डक्टर सोच्छौँ, त्यो हाम्रो गलत कुरो रहेछ। हाम्रो प्रधानमन्त्रीज्यूले प्रश्न पारिदिनु भयो। बाँकी प्रधानमन्त्रीज्यूहरू प्लेन चढेर उड्नु पर्दैन। यो म एकदम पुकार गर्छु, नेपाली पैसाहरू नेपालमै खर्च गरौँ, नेपाली विद्यार्थी नेपाली डक्टरलाई अवसर दिउँ, यही मेरो शुभकामना छ। सबैजनाले साहस लिउँ, नेपाली डक्टरहरूलाई एकदम आत्मबल दिएर कार्य गरौँ, बाहिर नजाउँ।
उहाँको त्यो आत्मबलले आदि चाहिँ उहाँलाई ठिक भइसकेको छ। एउटा प्रक्रिया, एउटा यो मेडिकलको एउटा टर्मिनोलोजी अनुसार एउटा प्रक्रिया अन्तर्गत मात्रै उहाँलाई अपरेसन थिएटरमा राखेको हामीले फिलिङ गरेका छौँ। आधीभन्दा बढी रोग उहाँको स्वयं आत्मबलले जितिसकेको छ। अब बाँकी डाक्टरहरूको हातमा छ। हामी एउटा सुखद समाचारको पक्षमा अथवा पर्खाइमा छौँ। हामी यो सुखद समाचार सुनेरै मात्र घर जाने गरिकन आम युवाहरू यहाँ आइपुगेको हामी भन्न सक्छौँ, हामी भन्न चाहन्छौँ।
जस्तो एउटा प्रवृत्ति छ क्या, देशभित्र उपचार हुन सक्दैन भन्ने खालको होइन, अनि लाखौँ ढुकुटी होइन करोडौँ ढुकुटी खर्च हुने खालको एउटा हामी नेपालीले भोगिरहेका छौँ नि। प्रधानमन्त्रीज्यूको यो निर्णयले अबको दिनमा अबको नेताहरूले के गर्नुपर्छ?
म दुईटा कुरामा क्लियर छु। एउटा चाहिँ मसँग एउटा अनुभव छ। 67 सालमा मेरो एकजना मेरै उमेरको एकजना मेरो साथीको किडनी ड्यामेज भयो, जो हङकङ बस्नुहुन्थ्यो। त्यति बेला उहाँलाई नेपालमा उपचार गर्न ल्याइयो र मैले त्यति बेला उहाँलाई खाना पुर्याउँथेँ। मलाई लाग्थ्यो विदेशबाट पनि नेपालमा उपचार गर्न आउँछन्। किन आइरहेको थिए भने त्यति बेला पनि यो नेपालमा चाहिँ हङकङको तुलनामा यहाँ सस्तो थियो, तर बाहिर सरकारलाई देखाउने कुरा, यहाँको शिक्षा प्रणालीलाई देखाउने कुरा र चिकित्सकलाई अविश्वास गर्ने कुराले चाहिँ यहाँ भएका गरिब हामी तपाईँको निम्न पुँजीपति अथवा हामी सर्वहाराहरू चाहिँ के गर्ने सोच्यौँ भने यो विदेश जानुपर्छ भन्ने सोच्यौँ र हाम्रो मानसिक रूपमा मात्रै समस्या थियो, जुन मैले 67 सालमा मेरो साथीलाई नेपालमा हङकङबाट नेपालमा ल्याएर ट्रान्सप्लान्ट गरेको एउटा इतिहासमा थियो। तर त्यसपछि मलाई लाग्यो यो निकै खर्चिलो रहेछ, 30-32 लाख रुपियाँ खर्च भएको थियो। मलाई त्यसपछि लाग्यो यो किडनी मृगौला फेल हुने कुरा चाहिँ हामीले बाँच्न नसक्ने रहेछौँ, आम नेपालीको बसमा छैन। तर म एउटा राजनीतिसँग जोडिएँ। पछिल्लो 10 वर्षमा यो नेपालको स्वास्थ्य क्षेत्रमा यति सुधार भयो, आज 100वटा डायलिसिस।